नमस्ते सबैजनालाई, welcome back to my YouTube channel है। न्यू डे न्यू भ्लग है। आज चाहिँ होइन, यता तमोधीको लोसारमा जानु लाग्यो है। अब यहाँ भाउजूहरू पनि आउनुभएको छ होइन। अब त्यो भाउजूलाई चाहिँ स्टेसनमा भेटेर अब त्यहाँबाट सँगै जाने है। अब त्यही हो, आज चाहिँ लोसार होइन। ल सबैजनालाई ह्याप्पी लोसार है। अब उतै गएर देखाउँला है त गाइस। हामी चाहिँ यहाँ अब मिताकामा है। यहाँ भाउजूले चाहिँ गुगल म्याप हेर्दै हिँड्नुभएको छ होइन। होइन भाउजू? आज चाहिँ लोसार। ल भाउजू, ह्याप्पी लोसार है। सबैजनालाई। हामी यहाँ मिताकामा आयो, अब यो लोकेसन युज गर्दै है हिँड्ने हो। ल अब वहीँ स्पोटमा गएर देखाउँ है त। बेबी चिकन रे। यहाँ चाहिँ सेकेन्ड फ्लोरमा रहेछ, तर हल चाहिँ ठुलो होला जस्तो छ है। हेर्दा यहाँ रेमन।
रुको जरा।
मुझे मारो, मारो, मुझे मारो, मारो।
रेस्टुरेन्ट चाहिँ यही हो। खै धन्दाहरू आएन? धन्दा आउनु छैन? ए, नमस्ते। ल भाउजू, लन्च सुरु। ओहो, अरे कहाँ यति ढिलो आएको भनेको क्या? अलिक छिटो आउनुपर्छ नि त अनि। हो। ल, यहाँ चाहिँ अब लन्च सुरु है। रेमन, रेमन। यहाँ खान लाग्यो। ल, अब खाएपछि देखाउँ।
किताब सुन्नु, ढोग्नु, किताबलाई ढोग्नु, किताबलाई ढोग्नु।
बिचरा दिदीको।
खत्म हो गया भैया।
पर्समा राखे पनि हुन्छ।
आदि इत्यादि चिजहरू चाहिँ यहाँले पे फर्स्ट, पहिला पैसा तिर्नुहोस् अनि खानुहोला।
यो चाहिँ कस्तो
के हो? यहाँलाई फ्री छ।
यो चाहिँ चिन्ने के घरमा सेफ बक्सतिर राख्ने के।
जति पिउनु भए पनि यहाँले आफ्नो चोइस अनुसारको सफ्ट ड्रिङ्कहरू थिचेर खानुहोला। धन्यवाद।
पर्स कता राखेँ नि, यहाँ रहेछ।
ल, के छ त? ह्याप्पी लोसार।
ह्याप्पी लोसार है।
ल। कति ढिलो गर्नु भएर अनि? कति ढिलो गर्नु भएर अनि?
होइन, ट्रेन अब उता गरेर चाहिँ अब त्यसै ढिलो भयो क्या है।
ल, ल।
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 तमुदी जापानका संरक्षक र आफैमा एक कुशल खेलाडी पनि हुनुहुन्छ। दाजु श्रीभक्त गुरुङज्यूलाई पनि म स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल पत्रकार महासंघ जापान शाखाका अध्यक्ष श्री रविन श्रेष्ठज्यूलाई पनि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली समाज जापानको अध्यक्ष शिशिर लिम्बूज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली समाज जापानकै अध्यक्ष मोती गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि म यो आसन ग्रहणको क्रमलाई जारी सुचारू नै राख्न चाहन्छु। त्यस्तै गरी स्याङ्जा
तमुदी जापानका मानर्थ सदस्य, सफल व्यवसायी, जापानवासी नेपालीहरूको मनमुटुमा बस्ने सफल व्यक्तित्व आदरणीय दाइ रबिन शेरचनज्यू, विशेष अतिथि तमुदी जापानका मानर्थ सदस्य, तमुदी जापानका संरक्षक, गैर आवासीय नेपाली सङ्घ आइसिसीका सल्लाहकार, बौद्धिक व्यक्तित्व आदरणीय दाइ ओम गुरुङज्यू, विशेष अतिथि जनजाति महासङ्घ जापानका अध्यक्ष।
पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जानकारीको लागि आज उहाँको पनि प्रस्तुति रहनेछ। उहाँको प्रस्तुतिमा यहाँहरू झुम्नुहुनेछ भन्ने पनि म आशा गर्दछु। र त्यस्तै गरी आज हामीलाई यस कार्यक्रम सञ्चालन गर्नको लागि यति राम्रो ठाउँ दिनुभएको स्पाइस हब मिताकाका सञ्चालक नोरी गुरुङज्यूलाई पनि र त्यस्तै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सबै समाज गर्न चाहन्छु राजु तमु, त्यस्तै गरी इमोन शेरचनज्यूलाई म यहाँ स्टेजमा आएर आफ्नो मायाको चिनो र सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। इमोन शेरचन।
उहाँ मैले यहीँ देखिरहेको थिएँ, सायद कतै जानुभएको होला। सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आखिर असाङज्यूलाई पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी टेकम गुरुङज्यूलाई पनि आफ्नो मायाको चिनोसहित सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रवीण गुरुङज्यूलाई पनि आफ्नो मायाको चिनोसहित सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सन्तोष गुरुङज्यूलाई पनि आफ्नो मायाको चिनोसहित सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दिदी शर्मिला दिदी र मैले गाएको गीत थिएँ। त्यसै गरी सालैजीहरू पनि छ आज। रचना नानी दोहोरी गाउनुहुन्छ? हे अहम ल। हे चलिरहेछ फुलैको बासना यता, हो कि होइन? फुलैको बासना, ए मुसु मुसु हाँस्दै छिन् रचना, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। फुलैको बासना, फुलैको बासना, ए मुसु मुसु हाँस्दै छिन् रचना, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हे फेरि पनि एक टुक्का दिएँ है त। मिल्छ भने गीतैले हान यता, गीतैले हान। ए रहर लाग्थ्यो लमजुङमै लैजान, माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। Thank you so much.
कति छाबा जोडी छ वा। छुइ पनि कति छाबा, छुइ पनि कति छाबा, तर सुक्री छुइ फर्केबा, सुक्री काइ फर्केबा तै। प्रे सुन जोड्ने कति ठाउँ मल होला। एकचोटि जोरदार ताली प्लिज यी कलाकार भाइ बहिनीलाई। चुनेटी, चुनेटी। यो
के भन्नु, भिडियो मेरो युट्युबको भिडियो हो के? ह्याप्पी लोसार।
खिच्नु त खिचेछ, म अहिले तिमीलाई दिन्छु है।
हस्, अहिले उस गरौँला ट्रेनमा।
ओके, तिमीलाई दिन्छु म।
ल भाउजू, अब हामी निस्केको होइन?
हजुर।
कति 7 पनि 8 बज्न लागेको रहेछ। अब घर जाँदा 9:30, 9:30।
सिक्दै छैन कि?
अझै बाँकी छ।
हजुर।
अब हामी चाहिँ अब हिँडेको।
हजुर।
फेरि अब घर पुग्दा ढिलो हुन्छ है। यो अहिले चाहिँ स्पेसल ऱ्यापिड पऱ्यो भने त ठिक छ गरे। फेरि ऱ्यापिड पऱ्यो भने फेरि यहाँबाट त्यो नकानोसम्म कति कति स्टेसनमा रोक्दै जान्छ क्या फेरि। त्यो।
मेरो आउटफिट देखाइदेऊ है।
मालिक, वो देखो, वो देखो।
ल, आज भाउजू पुरै लोसारको पुरै भाइब छ है।
अरे देवा।
अब घरतिर गएर देखाउँला अब। अब फेरि अब यहाँ नि अब बिजी हुन्छ है। त्यही भएर म यो फर्स्ट टाइम आएको यो मिताकामा झर।
यो रेस्टुरेन्टमा चाहिँ म पहिला पनि आएको थियो।
अच्छा।
हजुर।
त्यो हाम्रो प्रवीण भाइको छोरीको बर्थडेमा आएको थिएँ कि।
हजुर।
अनि छोराको बर्थडे पनि यहीँ गरेर रहेछ।
ए, हामी त यता छ नि।
तर थाहा पाएँ त्यो छोराको बर्थडेमा चाहिँ आउनु पाएन, तर पहिला यहीँ आएको थिएँ कि।
ए, म फर्स्ट टाइम हो झरेको मिताकामा। ल, अब रमाइलो भयो होइन? ल।
हजुरको भिडियो पनि खिच्दैछु त्यो।
ए हो, मैले फेरि यता धन्दालाई खिच्न दिएको त सिधा गरेर खिच्दैछ क्या फेरि।
मेरो फेरि त्यो अगाडि अगाडि खिच्दैछ, तर म अहिले हजुरलाई
ए, हस्, हस्।
ल। यहाँ हामीले पोस्ट गर्नुभन्दा पहिला उनीहरूले पोस्ट गरिसकेको छ।
ल, अब उतै अब घरतिर गएर देखाउँला अब। अब यहाँ बाटो पनि के देखाइराख्ने है, अब अँध्यारो नि राति नै भइसकेको छ। ल, अब उतै गएर देखाउँ। आज चाहिँ नेक्स्ट डे है, हिजो फेरि अलि ढिलो भयो होइन, त्यही भएर फर्किने बेला चाहिँ त्यति खिच्न पाएन होइन। आजलाई यति नै, पछि फेरि नेक्स्ट भ्लगमा भेटौँला है। ह्याप्पी लोसार है सबैजनालाई। ल बाई, चाउ।